नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका, शिवाकोटीजी।
शिवाकोटी, शिवाकोटी।
शिवाकोटीजी के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो। हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ,
देवकुमार नेपाली।
देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यहीँ हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोर जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा। त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ। फेरि बाहिर बरु नपाइले त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा। त्यो सुविधा गरेर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ अब। त्यसैले 13 अरब, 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 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदेला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पर्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ, यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जान लागि, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बढाबढ हुन्छ, त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बढाबढ हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो अब हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त, तपाईँको 14 गते, 6 दिन, 6 दिन 9-10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो।